मुनाजीले के गर्यो गर्यो, के गर्यो गर्यो, आज मलाई भूमिका मन पर्यो, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मुनाले साँच्चै हो कि हल्ला सुनेको, ए अन्तै मायालाई छेउरे मुनाले साँच्चै हो कि हल्ला सुनेको।
Oh my God. मार दो मुझे।
थिएन नि मैले मन मोडेको, मैले मन मोडेको, म्यासेज देखे त्यसैले छोडेको।
वाह!
मेरो त भएको जति सबै खोलेको छु क्या।
के के खोल्नु बाँकी सबै खोलेको छु नि, के के खोल्नु?
सिरियलमा उहाँले एउटा प्रहरी बन्ने अवसर पाउनुभएको छ। रियल लाइफमा नपाए पनि होइन, रियल लाइफमा फालिदिन्छ होला, हाइट पुग्दैन।
हजुर।
मेरो पनि त्यही हो, तपाईँको पनि त्यही हो।
Muna Entertainment.
नमस्कार, मुना इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि एकदमै विशेष बसाइ लिएर विशेष अतिथिको साथमा उपस्थित भएको छु। कस्तो लाग्छ कार्यक्रम, प्रतिक्रिया दिन नभुल्नुहोला। आज चाहिँ मसँग हुनुहुन्छ स्ट्यान्डअप कमेडियन, एकदमै राम्रो मान्छे, मोडल, आफैमा अभिनयमा पोख्त मान्छे खबपू चञ्चल मगर हुनुहुन्छ। त्यस पछाडि राम्री गायिका, प्यारी गायिका, सानी गायिका, सबैले मन पराउनु भएकी गायिका मुना मगर हुनुहुन्छ। सबैजनालाई स्वागत छ मुना इन्टरटेनमेन्टमा।
एकछिन कान चिलाइरहेको छ। ए स्वागत गर्नु, धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद। हजुर धन्यवाद छ हजुरलाई र हामी जति पनि संसारभर छरेर रहनुहुने हाम्रो अडियन्सले हेर्नुहुने सम्पूर्णलाई एकदमै नमस्ते अनि जोरले भन्न चाहन्छु।
ए मैले पनि त्यही भन्न चाहन्छु।
ओके, आरामै हुनुहुन्छ दुवैजना?
धन्यवाद छ।
हजुर एकदमै ठिक छौँ। ए म ठिक छु, तपाईँ ठिक हुनुहुन्छ?
हेर्नुपर्छ। ठिक छु।
एकदमै प्राय एकदमै हुन्छ नि, हार्टबिट चाहिँ 108 भइरहेको जस्तो छ नि त साइडमा।
त्यही त, यति राम्रो मान्छेहरू हेर्दाखेरि देख्दाखेरि अब लाग्छ किन अलि अगाडि बिहे गरेछु भन्ने लागिरहेछ।
ओके, त्यो पश्चाताप भइरहेछ होइन, त्यो भइ नै राख्नु सधैँभरि, किनकि त्यो चाहिँ सजाय पनि हो नि त चाँडै बिहे गर्नुको होइन।
हजुर। हजुर,
पहिले चाहिँ कमेडी भन्दा पनि अलिकति समसामयिक विषयवस्तुलाई लिएर र खबपू सरको चाहिँ के हुँदैछ, कसरी चलिरहेछ दिन, सिरियलतिर निकै व्यस्त हुनुहुन्छ, म्युजिक भिडियो पनि त्यत्तिकै। यहाँलाई चाहिँ कोरोनाबाट खासै डर लागेको छ जस्तो मलाई लाग्दैन, सो के रहेको छ?
मलाई कोरोनाबाट डर त किन नलाग्नु, डर लागिरहेछ, तर डरभित्र पनि बाँच्नुपर्ने डर पनि छ क्या, त्यही भएर बाँच्नु पनि पर्ने छ है।
एकदमै
अब डर लागेको छ भनेर भित्रै पानी खाएर बस्नु पनि भएन, काम गर्नु पऱ्यो।
एकदमै।
अनि यत्रो मेरो शुभचिन्तकहरू हुनुहुन्छ, हाम्रो शुभचिन्तकहरूले हाम्रो अनुहार नदेख्दाखेरि कहीँ आत्तिनुहुन्छ कि, कहीँ देखिँदाखेरि राम्रै होला भनेर त्यो हिसाबले मैले गरिरहेको छु। त्यो म बाँच्नको लागि गरिरहेको छु, आफू बाँच्नको लागि काम गरिरहेको छु र केही समयपछि बचाउनको लागि पनि काम गर्ने योजनामा छु।
Wish you all the best.
त्यसैले अहिले यति नै भनौँ, अब गोलमालमा आएको छु भर्खरै, अनि अतिभवमा लगभग 10-12वटा भाग गरिसकेँ। अनि अब अर्को क्यारेक्टरमा कलेज नेपालमा पनि सानो जोइन गरेको छु, तर त्यहाँ अब खासै थाहा छैन आयोजकले लैजानुहुन्छ या लग्नुहुन्न, अब धेरैमा देखिनु पनि फेरि राम्रो होइन भन्ने सल्लाह सुझाव पनि दिनुभएको छ। र फरक फरक क्यारेक्टरहरू ल्याउने कोसिस गर्दा गर्दै पनि खबपू नै चाहियो भन्ने मेरो शुभचिन्तक शुभेच्छुकहरूको एउटा आशले गर्दाखेरि तपाईँ नबोल्नुहोस् है, म बोलिरहन्छु।
Okay, होइन, तपाईँको कुरामा चाहिँ मजाले इन्फर्मेटिभ कुराकानी थियो, त्यसैले म पनि सुनिरहेको थिएँ। पक्कै पनि उहाँलाई पनि मौका दिने नै छु। सो खबपुजीलाई फेरि एउटा क्वेसन के गर्न चाहेँ भने, डिमान्ड एकदमै धेरै छ अहिले लकडाउनको टाइममा पनि दर्शक श्रोताहरूले चाहिँ जहाँ तहीँ खबपुलाई देख्न चाहने होइन, यति धेरै माया, यति धेरै साथ सपोर्टलाई चाहिँ कसरी लिनुभएको छ?
यो भनेको उहाँहरूको आशीर्वाद हो। हिजोसम्म कहाँ थिएँ, आज यहाँ ल्याइदिनु भएको छ र उसलाई खाली राख्नु हुँदैन भनेर त्यो कामको प्रकृति हेर्नु पर्दैन यो बेला जहाँसम्म लाग्छ।
एकदमै।
हामीले कामको प्रकृति हेर्न लायौँ भने, बजेटको प्रकृति हेर्न लायौँ भने, क्वालिटीको प्रकृति हेर्न लायौँ भने अहिले नेपालको धेरै कलाकारहरू अहिले बाँच्न गाह्रो भइरहेको छ, धौधौ भइरहेको छ। नेपालको मात्र होइन कि विश्वको थुप्रै यो इन्डस्ट्रीमा यति असर गरेको छ कोरोनाले। व्यापारीहरूलाई अरू अरूलाई त गरेको छ नै छ नै, तर विशेष गरी कलाकारहरूलाई पनि एकदम गरेको छ।
सो यहाँको लकडाउन विशेष गरी कोरोनामय दिनहरू चाहिँ कसरी बिते?
अब त्यही हो लकडाउन अब अघिल्लो जति हाम्रो 3 महिना त हाम्रो नन स्टप होइन, अलिकति बाहिर निस्किन गाह्रो थियो। त्यो बेला हामीले नियम पनि पालना गर्नु पर्थ्यो।
एकदम।
त्यो कारणले हामी रुमभित्रै बस्यौँ होइन, आफ्नो तरिकाले अलिकति सुरक्षित रहेर आफूले बनाउने खानेदेखि लिएर त्यस्तो बाहिर भिडभाड गर्न त्यति पाइएन नि त, त्यो समय त्यति भएन। र अहिले चाहिँ यो अलिकति यो 3-4 महिनापछि चाहिँ अलि हल्का भयो। त्यसपछि हामी चाहिँ काम गऱ्यौँ, आफू सुरक्षित रहेर चाहिँ हामी टिमवर्क बनेर थोरै थोरै टिम मिलेर काम गऱ्यौँ र जहाँसम्म लाग्छ अहिले फेरि फैलिरहेको छ र त्यसपछि अहिले फेरि पनि लकडाउन हुने हो कि भन्ने पनि छ, तर त्यसरी नै।
ओके, सो एकअर्कालाई फलो गर्ने प्रचलन कतिको छ यहाँहरू बिचमा चाहिँ? खबपुजीलाई कतिको यहाँले फलो गर्नुहुन्थ्यो, कतिको हेर्नु भएको?
मैले फलो गर्थेँ उहाँको जुन हाम्रो कमेडी च्याम्पियन, उहाँबाट मैले हेर्थेँ, फलो गर्थेँ।
अनि उताबाट चाहिँ के छ यताको?
भोट हालिदिनु भयो कि हालिदिनु भएन?
हजुर, हालिदिएको।
भोट हालिदिनु भयो कि हालिदिनु भएन? ए त्यसो भए यहीँ बस्छु, नत्र भने म बस्दिनँ।
ओके, भोट नहाल्ने मान्छेसँग चाहिँ नबस्ने चलन छ।
रमाइलो मजा।
ओके।
हजुर,
मुनाजीलाई अब मैले योभन्दा पहिले धेरै फलो गरेको, फलो भनेको पछ्याउनु होइन, उहाँले बाल दिनु भएन,
अब फलो भन्दा पनि अब
म पछि पछि एकदमै हिँड्ने गर्थेँ होइन, पछ्याउने गर्थेँ भन्नाले उहाँको भिडियोहरू, उहाँका अन्तर्वार्ताहरू अनि उहाँको सिर्जना एउटा एकदमै मल्टी ट्यालेन्ट भएको मान्छे हो उहाँ।
हजुर
अनि एउटा लाइफमा हामी जहाँ रहे पनि, जस्तो अवस्थामा भए पनि, जस्तो भए पनि हामीले केही गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो।
हजुर
र हामी किन जन्म्यौँ, के का लागि जन्म्यौँ र के गर्न जन्म्यौँ भन्ने बुझेको मान्छे हो। त्यसैले मैले धेरै फलो गर्थेँ र
गीत सङ्गीत कतिको सुन्नुहुन्छ यहाँका?
गीत सङ्गीत सुन्छु, सुनिरहेको छु, हेरिरहेको पनि छु, उहाँको सिरियल पनि हेरिरहेको छु। यस सिरियलमा उहाँले एउटा प्रहरी बन्ने अवसर पाउनुभएको छ। रियल लाइफमा नपाए पनि होइन, रियल लाइफमा फालिदिन्छ होला, हाइट पुग्दैन।
हजुर,
मेरो पनि त्यही हो, तपाईँको पनि त्यही हो। नेपालमा हामी आर्मी प्रहरीको जागिर सोच्नु भनेको दिवस सपना मात्र हो हाम्रो लागि।
हो एकदमै।
के भन्ने, रुन मन लाग्छ के भन्ने हो नि।
क्यामेरामा बन्न पाउनु भएको छ, त्यो सौभाग्य। ओके, सो
तर हामी यति भाग्यमानी छौँ कि जहाँ
रियलमा नभए पनि रिलमा बन्न पाउनु।
रिलमा यति धेरै क्यारेक्टरहरू गर्न पाइरहेका छौँ, यति धेरै पात्रहरूको भूमिका निर्वाह गर्न पाउने अवसर मिलिरहेको छ, त्यो नै हाम्रो लागि सौभाग्य हो।
हजुर,
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु भने।
Oh my God. Okay, होइन तपाईँको दुई शब्द टुङ्ग्याउन दिन्नौँ। मुनाजी गायिका हुनुहुन्छ पक्कै पनि होइन, राम्रो मोडल पनि, अब नाचेर देखाउनु भन्न मिलेन, सो गीत गाउन बेटर होइन। सो खबपुजी र उहाँको थोरै एउटा दोहोरी जाओस् न, त्यता पनि दोहोरीको थोरै एउटा एउटा टुक्का जाओस् न त
हामीलाई अलिकति
ए हुन्छ,
इन्टरटेनमेन्टको लागि। मुना इन्टरटेनमेन्टमा छौँ, सो इन्टरटेनमेन्ट त गर्नै
ल हजुरले गाउनु।
मुनाजीले गाइदिनुहोस्, अनि त्यसपछि सक्यो भने म गाइदिउँला, सकेन भने म अब अर्कोचोटि सोचेर 2-3 दिन लाग्छ मलाई एउटा टुक्का सोच्न, उताबाट फोनमै फर्काइदिन्छु नि मैले जवाब है।
पर्यो।
अहिले तपाईँले गरिदिनुहोस्।
ओके, ल
खबपुलाई भेटेको आजै हो, भेटेको आजै हो, भेट हुने दिन पनि राजै हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हजुर, thank
ए हा हे हा घिन्ट्याङ माया पानको पाटो है, यो भाका एकातिर गएछ।
हजुर
हे मलाई पनि के भा छ, के भा छ, के भा छ, के भा छ, भन मुना भन्नलाई के लाग्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल सलल।
एकदमै इन्टरटेनमेन्ट थियो, त्यसैले छोटो छोटो टुक्का मिठो टुक्का सुनाइदिनु भयो।
हजुर।
कहाँ उहाँसँग म सक्दै सक्दैन नि, त्यही भएर दोहोरी गाउन लगाउनु नि तपाईँको मूर्खता हो क्या।
हो र?
के हो तपाईँ मान्छे हेप्ने?
बहुमतको सरकारलाई हेप्ने वाला हो। होइन, मैले हेप्न खोजेको होइन, तपाईँहरूको प्रशंसा गर्न खोजेको,
ए ल,
एकदम।
यसरी बुझौँ है।
आजको दोहोरीले चाहिँ प्रशंसा सब खोलामा जाने भयो, त्यही भएर
मुनाजीतर्फ आए, तपाईँको चाहिँ अब तिज गीत पनि आयो, दर्शक श्रोताहरूले धेरै माया पनि गरिदिनु भयो तपाईँको गीतलाई, सिरियललाई पनि एकदमै मन पराउनु भएको थियो।
हजुर।
लोभी आँखाबाट यहाँले डेब्यू गर्नुभएको जस्तो लाग्छ मलाई सम्भवतः, होइन?
हजुर। हो, फर्स्ट नै हो।
सो कस्तो रह्यो एक्सपिरियन्स अनि कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ दर्शक श्रोता?
त्यो चाहिँ यस्तो हुँदो रहेछ, आफूले जुन यो अब जस्तै हाम्रो त फिल्ड त एउटै हो होइन, एउटा यो क्यारेक्टरमा जानु भनेको। र मैले सिरियल अब सिरियलबाट नआएको हुनाले मलाई अलिकति गाह्रो पनि भएको थियो, किनभने त्यसमा त अब रियल हामीले सेम देखाउनु पर्ने हुन्छ होइन। त्यो गर्दाखेरि अब म फेरि अलिकति चञ्चले टाइपको मान्छे होइन, रुन धुन भनेपछि अलिकति गाह्रै लाग्थ्यो। खालि अब नक्कल पाराको अलिकति चटपटे टाइपको चाहिँ म जति पनि गर्न सक्थेँ,
म जस्तै है
तर रुन चाहिँ अलिकति कस्तो गाह्रो लाग्ने होइन। त्यही पनि मैले कोसिस।
लुकेर मात्र रुन सकिने, अब खास एक्टिङमा नसकिने।
हजुर।
लुकेर त फेरि एकदम रुन आउँछ नि, मलाई कस्तो रुन आउँछ लुकेर।
अनि त्यो हुनाले पनि जे अब गीत त गाउँदै आएको र म पनि त्यो म्युजिक भिडियोमा पनि काम गर्दै आएको हुनाले त्यति गाह्रो हुन्न त्यसमा चाहिँ।
गीत गाउन सजिलो कि सिरियलहरू हुन्छ नि अभिनय गर्न सजिलो?
मलाई चाहिँ गाउन सजिलो लाग्छ, अभिनय
स्वर भएकोलाई गाउन सजिलो, स्वर नभएकोलाई फेरि गाउन गाह्रो, अभिनय गर्न सजिलो।
एक्टिङ, अभिनय एक्टिङमा चाहिँ अलिकति एक्टिङ गर्नु।
होइन, दुवै गर्ने मान्छेलाई चाहिँ अझै कुन चाहिँ सजिलो भन्ने हुन्छ होला नि त।
अनि तर यस्तो म्युजिक भिडियोमा हामीले काम गऱ्यो भने एक्टिङ सिरियलहरूमा पनि अलिकति त्यो एक्सपिरियन्स हुन्छ हामीलाई, त्यति गाह्रो त हुँदैन। तर मलाई चाहिँ सुरु सुरुमा अलिकति गाह्रो चाहिँ भएको थियो।
सो यहाँलाई चाहिँ अभिनय गर्न जसरी स्ट्यान्डअप कमेडी स्टेज पर्फर्मेन्स त मजाले नै दिनुभयो, स्टेज कमेडी च्याम्पियनबाटै दर्शक श्रोताले अति नै माया गर्नुभयो होइन।
हजुर,
सो फ्रेममा क्यामेरा अन भइसकेपछि एज अ म चाहिँ एउटा स्टोरीमा बगिरहेको छु भन्दाखेरि चाहिँ कतिको कम्फोर्ट हुँदो रहेछ?
तपाईँको अभिनय एकदम भास्ट विषय हो। एउटा अभिनय गर्ने मान्छेले राम्रो गाउन पनि जान्नुपर्छ कथाअनुसार, राम्रो नाच्न पनि जान्नुपर्छ कथाअनुसार, राम्रो बजाउन पनि जान्नुपर्छ कथाअनुसार। र त्यो अभिनय त्यो क्यारेक्टरभित्र जानको लागि सबभन्दा गाह्रो हो। र अहिलेको नेपाली यो पर्दाको यो हेर्ने लाइनलाई हेर्ने हो भने अहिलेसम्म त्यो खालको आएको छैन। फिल्महरूमा, थिएटरहरूमा छ, तर सिरियलहरूमा ताकि मुना मुनाजी नै देखिनुहुन्छ, खबपू खबपू नै देखिन्छ। खास कथाले मागेको एक्टिङ हामीले गरिरहेको छैनौँ अहिलेको नेपाली सिरियलहरूमा। नेपाली वेब सिरिजहरू पनि अब झन् खासै एकदम कम मात्रामा निस्किन्छ।
एकदमै।
र हामीले गर्दै गर्दाखेरि अहिले जहाँ पनि अब एक त त्यही अनुसारको बजेट हुन्छ, त्यही अनुसारको माहौल हुन्छ। आज राति कथाकारले एउटा स्क्रिप्ट लेख्छ, भोलि सुटिङ छ है, सुटिङ स्पोटमा बोलाइदिनुहुन्छ, अनि क्यामेरा ठडाएर ल तपाईँको डायलग यो है, यसरी बोल्नुहोस् भनिदिनुहुन्छ। अनि त्यो गर्दाखेरि अहिले नेपाली जुनसुकै पनि सर्ट मुभी होस्, हरेक चिजको अलिकति गाह्रै छ। र अब यो लाइनमा हामीले गर्दै गर्दाखेरि सजिलो लाग्ने हो, तर सुरुमा आउँदाखेरि न गाउन सजिलो हुन्छ, न बजाउन, न नाच्न, न अभिनय गर्न।
सबैलाई नयाँ ओके। सो मुनाजी पनि विगत केही समयदेखि लोकदोहोरी क्षेत्रमा नै हुनुहुन्छ होइन। सो तपाईँलाई चाहिँ तिज गीतहरू पछाडि तपाईँका पनि आए, एकदमै मौलिक टाइपको गीत आयो तपाईँको पनि, र अरू गीत सङ्गीतकारहरूले पनि धेरै राम्रा राम्रा गीतहरू पनि आए।
हजुर।
कतै कतै चाहिँ लोकगीतमा चाहिँ गिटार मिसाइयो या फेरि आधुनिकपना धेरै ल्याउन खोजियो भन्ने तर्क वितर्कहरू छन् नि त, कोही सहमत हुनुहुन्छ कति गायक गायिका भने कति असहमत पनि हुनुहुन्छ।
हजुर।
सो तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ चाहिँ कस्तो लोक सङ्गीतलाई चाहिँ कसरी प्रेजेन्ट गर्न खोज्ने गायिका हो?
म त यस्तो हो भन्नाले अब सबैको आफ्नो आफ्नो विचार होइन, आफ्नो आफ्नो। अब त्यति धेरै मैले छुट्याउने, म पनि उहाँले भने जस्तै म त्यो लेभलमा पुगेको छैन होइन, भर्खरै सिक्दैछु होला, हामीबाट पनि कुनै मिस्टेक भएको छ कि भन्ने हुन्छ। र अब उसले त्यो गर्यो, उसले यो गर्यो भन्नु भन्दा पनि त्यो विषयमा म बोल्दै बोल्दैन होइन, त्यो कुरामा जाँदै नजाउँ। र मैले चाहिँ जे अहिले मैले जुन गीतहरू लेख्छु आफ्नो जीवनसँग मेल खाने अथवा आफ्नो गाउँघरमा भइरहेको कुराहरू अथवा त्यो माया प्रेमको कुराहरू त्यो सम्बन्धी मात्रै लेख्छु। त्यस्तो मेरो अब कसरी लिनुहुन्छ होइन, मैले मूल्याङ्कन मैले त ल्याएँ होइन, मूल्याङ्कन गर्ने हातमा चाहिँ अडियन्सको हुन्छ होइन, कस्तो खालको गीत यसले गायो त भन्ने। तर जहाँसम्म लाग्छ मैले त्यस्तो गलत गरेको छैन जस्तो लाग्छ र अरू विषयमा चाहिँ म बोल्दैन।
ओके, एकदमै राम्रो स्पष्टीकरण, ट्रोलबाट बच्नुभयो।
बस्नुभयो बस्नुभयो।
ओके, सो माया प्रेमका कुरादेखि लिएर होइन टिकटक, त्योभन्दा पहिले चाहिँ टिकटक नै जोडौँ। अहिले धेरै most of the time use हुने र एकदमै छिटो छरितो पनि दर्शकसँग पुर्याउन सकिने एप चाहिँ टिकटक। कतिको युज गर्नुहुन्छ दुवैजनाले?
कतिको युज गर्नुहुन्छ तपाईँले?
मैले गर्दैन।
त्यति धेरै गर्नुहुन्न?
जनता जान्न चाहन्छु।
मैले मेरो मोबाइलमा मैले गर्दैन। मेरो टिकटक एप्स नै छैन र छैन
अकाउन्ट छ कि नै टिकटक अकाउन्ट?
नचलाउनुको कारण?
छैन। मलाई त्यो धेरै एकदमै बनाउनै पर्छ भनेदेखि धेरै इन्ट्रेस्ट चाहिँ हुँदैन, तर चाहिँ अरूको चाहिँ हेर्न मनपर्छ र कहिलेकाहीँ दिदीहरूसँग भेट हुँदा अथवा कुनै सुटिङ स्पोटमा जाँदा चाहिँ साथीहरूले गरौँ न त भन्दा चाहिँ त्यति बेला ट्राई गरिन्छ, तर मैले आफूले एक्लै चाहिँ गर्दैन।
आफैले चाहिँ त्यति युज गर्नु। ओके, सो त्यतातिरबाट चाहिँ कतै कहिलेकाहीँ हजुर।
टिकटकको विषयमा म पनि पहिले मुनाजीले भन्नुभयो जस्तै हो, यो टिकटकले एकदम मान्छे भुलाउँछ, अब म गर्दिनँ भनेर बसिरहेको थिएँ।
हजुर।
लकडाउन आइसकेपछि के के चलाउँ के के चलाउँ भयो क्या। बुढीसँग पनि धेरै गफ लामो नहुने, छोरीसँग पनि खासै धेरै गफ नहुने, अनि अब अलि खत्रै भिडियो बनाऊ भने पनि क्यामेरा नहुने, एडिट गरिदिने मान्छे नहुने।
ए अँ, त्यही त नि।
टिकटक भनेको त्यो चिज हो, त्यो एप हो, 15 सेकेन्ड 30 सेकेन्ड 60 सेकेन्डमा तपाईँको होल आफूले गरेका क्रियाकलापहरू देखाउन पाउने एप हो। टिकटक नराम्रो होइन भन्दिनँ, तर टिकटकलाई कसरी प्रयोग गर्ने, अहिले जुनसुकै चिज पनि तपाईँको फेसबुक, युट्युब, टिकटक, लाइक अनि ट्विटर के के छ नि, हामी सबै, मेरो त भएको जति सबै खोलेको छु क्या।
एकदम पोजिटिभ नेगेटिभ दुवै। के के खोल्नु बाँकी सबै खोलेको छु नि, के के खोल्नु?
के के खोल्न मन लाग्छ त्यो
अब मोबाइलमा एप्सहरू अब धेरै छन् भन्नु खोजेको उहाँले चाहिँ, जति पनि हामीले चाहिँ युज गर्न हामीलाई इम्पोर्टेन्ट हुन्छ नि, जति पनि सामाजिक सञ्जालमा सबै एप्स।
हो, सबै खोलेको छु। हो, त्यो खोलेको छु। अनि लगभग एक महिना लकडाउन नागिसकेपछि बल्ल एक दुईवटा डान्स गरेर मैले टिकटकमा हालेको। फेरि मेरो नाम थिएन रोल्पाली बाजे भनेर। आजभोलि बल्ल 50 एबभ फलोवर्स पुगिसकेपछि मेरो नाम राखेको छु खबपू भनेर। छोटो 15 सेकेन्डको मनोरञ्जन मलाई चाहिएछ भने टिकटक टक्क गऱ्यो, कोही देख्यो भने मजाले हाँस्यो अनि ट्याक्क राख्यो सर क्या।
भनेपछि इन्जोय गर्नुभएको छ टिकटकलाई चाहिँ, पोजिटिभ वेमा युज गर्नुभएको छ यहाँले।
इन्जोय। हो हो।
ओके, एकदमै राम्रो मान्छेहरूसँग चाहिँ कुराकानी गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के छ दोहोरी खेलौँला लास्टमा भनेर अघि एउटा कमिटमेन्ट हो जस्तो लागिरहेको थियो मलाई, म चाहिँ त्यसको पर्खाइमा थिएँ होइन।
ए ए हत्तेरिका।
अब हाम्रो इन्टरभ्यू पनि धेरै टाइम भयो होला है, त्यसैले पनि अब
नगाम भन्नुहुन्छ
के भन्नुहुन्छ ल? गाउने भयो भने गाउन, हेत्तेरी म कसिन्छु ल।
मलाई उहाँसँग गाउन सक्छु कि सक्दैन मलाई चाहिँ।
तपाईँ ट्रेन्डिङ नम्बर 1मा दोहोरी गीत आउने मान्छेले होइन? खबर
राजु परियार दाईसँग, त्यो पनि अरूसँग हो र, राजु परियार दाईसँग अरूसँग हो र, नेपालकै पुरा दोहोरी लाइभ दोहोरी किङ, अनि यस्तो खतरा मान्छेसँग गाएर तपाईँ मलाई फेरि हेप्नु भएको?
हजुर। हो। एकदम। होइन होइन, कहाँ तपाईँलाई कहाँ हेर्नु।
ठिक छ, हाम्रो अन्तर्वार्ता लामो हो भने यसलाई दुई पार्ट गरौँला दोहोरी चाहिँ, किनकि खबपू सरको दोहोरी सुन्नलाई म पर्सनली एकदम एक्साइटेड छु, मुनाजी पनि एक्साइटेड नै हुनुहुन्छ होला।
हजुर
टाइम पुग्दैन कि भन्नुभएको थियो, तपाईँको इन्टरभ्यू एकदमै म्यानेज गरेर राख्छौँ।
एकदमै। ल हुन्छ, सुरु गर्नुहुन्छ दाइले।
ए हा हा हा, कस्तो मिठो स्वर आउँछ यार। एकछिन क्यामेरा अफ गरेर गाउने हो क्या?
क्यामेरामा त झन् राम्रो आएको राम्रो हो नि त होइन भोइस।
एकदमै।
मुनाजीले के गर्यो गर्यो, के गर्यो गर्यो, आज मलाई भूमिका मन पर्यो, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मुनाले, साँच्चै हो कि हल्ला सुनेको, के गर्यो गर्यो, के गर्यो गर्यो, आज मलाई भूमिका मन पर्यो, मिर्मी मुनि काली थुनेको, हे अन्तै मायालाई छेउरे मुनाले, साँच्चै हो कि हल्ला सुनेको।
ओ my God, मार दो मुझे।
आया।
एकैछिन त बसे कान थुनेर, बसे कान थुनेर हिँडेको त्यही कुरा सुनेर, यतातिर के यतातिर पल्केको सुनेर म पनि हिँड्न पऱ्यो नि होइन।
Oh my God.
यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
जाओस्, अप्ठ्यारोमा आफै पढ्न खोज्नु भएको छ है।
अब तपाईँतिर उहाँ तपाईँतिर सरेपछि मैले पनि त आफ्नो रोज्नु
त्यही त,
त्यही त, एकदम।
पर्यो होइन, हिँड्नु।
कडा कडा कडा। ए भर्खर कुरा मुनाले मोडेकी, मुनाले मोडेकी, भन आफै पहिला छोडेकी, काली थुनेको अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको। नडराउने शर्तमा है।
थिएन नि मैले मन मोडेको, मैले मन मोडेको, म्यासेज देखे त्यसैले छोडेको।
वाह।
म्यासेजमा देखेर छोडे।
ओके, ल।
यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
So okay, thank you very much दुवैजनालाई तपाईँको ब्राइट फ्युचरको लागि, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ अति धेरै सफलताको लागि धेरै धेरै शुभकामना हाम्रो टिमको तर्फबाट। अन्त्यमा आफ्ना आफ्ना अडियन्सलाई, तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? Ladies first.
म त त्यही हो अब भनेर आएको हुन्छु होइन हरेक इन्टरभ्यूमा। अब अहिलेसम्म माया गरिदिनु भएको छ र माया सँगसँगै हाम्रो गल्ती कमजोरी पनि हामीलाई दिनुहोला, हामीले त्यो सुधार्दै जानेछौँ होइन।
ओइलाइदिनु होला।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, केही कुराकानी गर्नको लागि अवसर दिनुभयो। र उहाँसँग आज फर्स्ट टाइम भेट होइन, भेट पनि फर्स्ट टाइमै
इन्टरभ्यूमा फर्स्ट टाइम हो आज।
भेट पनि फर्स्ट टाइम हो,
मैले भेटेको थिइनँ पहिला।
ओहो हो हो।
हामी पहिलोचोटि भेटेको।
उहाँको धेरै हेर्थेँ मैले, कमेडी च्याम्पियनदेखि उहाँलाई फलो गर्थेँ।
आउने चाहिँ आउँथेँ म यहाँ काम विशेषले, तर आज काम विशेषमा आउँदाखेरि पत्रकार नै पनि भेट भयो, मुनाजी पनि भेट भयो, काम कुरो एकातिर कुम्लो बोकी तिमीतिर भए जस्तै भयो।
हजुर भेट चाहिँ आज चाहिँ एकदमै रमाइलो मान्छे, एकदमै thank you भन्न चाहन्छु अडियन्सलाई।
ओके।
धेरै धेरै धन्यवाद छ। आज जस अर्कै कामले आएका थियौँ, तर बस्ने बेला हाम्रो मुनाजीसँग पहिलो भेट हुँदै गर्दाखेरि तपाईँहरूले एउटा बाहिर ल्याउने हाम्रो अडियन्सहरूसँग, हाम्रो शुभचिन्तकहरूसँग एउटा जोडिने एउटा वातावरण तपाईँहरूले मिलाइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँसँग दोस्रो भेट भयो, तपाईँसँग कुराकानी गर्न एकदम मजा लाग्छ, एकदम गहकिलो प्रश्न गर्नुहुन्छ र त्यही अनुसार जवाब दिन एकदम सजिलो लाग्छ। अब त्यही हो, हामी सबैलाई माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। सबभन्दा धेरै यो समय भनेको हामीलाई भन्दा आफूले आफूलाई पनि धेरै माया गर्नुहोला, आफू एकदम सेफ रहनुहोला। किनकि नेपालमा पहिले हुँदैन कि हुँदैन कि भन्ने माहौल थियो, अहिले यति डरलाग्दो अवस्थामा आएको छ। आज हामी पनि एकदम सुरक्षित साथ बसेका छौँ। थाहा छैन कोरोनाले कति बेला समेट्छ, पोजिटिभ देखिएला भन्ने डर छ। सकभर हामी कसैलाई नदेखियोस्,
देखिहालेमा कोरोना बिमा जिन्दाबाद होइन?
देखेको जति पनि देखिनु पोजिटिभ देखिनु भयो उहाँहरू पनि आत्मबल बढाएर बस्नुहोला।
एकदमै।
केही हुँदैन, म पचाउँछु, म कोरोनालाई जिताउँछु भन्ने तरिकाले अगाडि बढ्नुहोला भन्दै आज एकदम मिठो कुराकानी भयो।
ओके,
मुनाजीलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो उमेरले जस बहिनी नै पर्नुहुने रहेछ, आजदेखि हामी दुई भाना भयौँ होइन।
दाइलाई पनि एकदमै सम्मान मेरो। हजुर।
अब
तिहार आउँदैछ होइन?
चक्लेट अब गएर दुई भाना गएर जुस खाने ल।
ओके ओके, तपाईँहरू चाहिँ क्यामेरा पछाडि कुरा गर्दै गर्नु होला, म चाहिँ एन्डिङ गर्नतर्फ लाग्छु। आजको कार्यक्रम निकै रमाइलो मलाई महसुस भयो, तपाईँहरूलाई पनि रमाइलो नै लाग्नेछ भन्ने विश्वासका साथ यो भिडियो तपाईँहरू समक्ष पुर्याउने कोसिस गर्नेछौँ। एकदमै धेरै माया दिनुहोला र जो जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहेर बस्नुहोला। खुम्चिएर घरमा बस्नुभन्दा पनि सुरक्षित भएर घरमा बस्नुहोला भन्न चाहन्छु। त्यही हो, कार्यक्रमलाई हेर्नुहोला, माया गर्नुहोला। जसरी योभन्दा अगाडिका भिडियोहरूलाई माया गर्नुभएको छ त्यत्तिकै अब आशा यो भिडियोबाट पनि गर्छौँ। सो सबैजनालाई स्वास्थ्य लाभको कामना र सुरक्षित रहेर बस्नुहोला भन्ने आग्रह गर्दै कार्यक्रमबाट छुटिन्छौँ। नमस्कार।
Subscribe now. नयाँ नयाँ भिडियोजको लागि press the bell icon for notification.